सरकारले पर्याप्त मात्रामा मलको व्यवस्थापन गर्न नसक्दा रूपन्देहीका किसान निराशामा परेका छन्। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारका किसानहरूले एक बोरा मल पाउनका लागि घन्टौं लाइन बस्नुपर्ने र अनेक हन्डर खेप्नुपर्ने गुनासो गरेका छन्। सरकारी अनुदानको मल आवश्यकता अनुसार पाउन नसकेपछि भारतका विभिन्न बजारमा मलका लागि धाउनु परेको उनीहरूको भनाइ छ। बजारमा मलको अभाव भएको मौका छोपेर तस्करहरूले अवैध रूपमा मल ल्याएर महँगोमा किसानलाई बेच्ने गरेको समेत पाइएको छ। यसरी भित्राइएको मल प्रति बोरा 2500 देखि 3000 रुपैयाँसम्म तिरेर किसानले प्रयोग गर्ने गरेका छन्।
संस्थाबाट यो दुई बोरा मात्र भेट्छ, एक बोरा डाया, एक बोरा युरिया, बाँकी सबै 4-5 बोरा इन्डियाबाट लाउँछन्। त्यो चाहिँ कहिले 2000 भेट्छ, कहिले 2500 भेट्छ। त्यो पनि लाठी खाएर लान्छन् इन्डियाबाट। पिएससी र का बोले इन्डियाको पुलिसले समात्छ भने छिनिहाल्छ सबै। नेपालको पनि पुलिसले कुनै कुनै समयमा समातिहाल्छन्, लाउन दिँदैनन्।
मल वितरण हुने कतिपय सहकारीहरूमा भिड नियन्त्रणभन्दा बाहिर हुने गरेको छ। समन्वयक रूपले वितरण गर्ने परिपाटी नहुँदा मल लिन आएका किसानहरूबीच ठेलाठेल र धक्कामुक्की हुने अवस्था आएको स्वयं किसानहरू बताउँछन्। मल नपाएका किसानहरू मलको अभावमा उत्पादन घट्ने हो कि भन्ने चिन्तामा परेका छन्।
अब त यता बोर्डरतिरका मान्छेले लगभग इन्डियाबाट मल ल्याउन खोजिरहेछन्, तर अहिले चाहिँ इन्डियाको मल पनि ब्यान्ड छ। तर जसरी भए पनि त्यो इन्डियाको मल भए पनि धेरै महँगो। फेरि युरिया जस्तो तपाईँको अहिले नेपालको युरिया 950 पर्ने युरियालाई अहिले इन्डियाबाट ल्याउँदा लगभग 2000 तिरेर मान्छे ल्याइराखेका छन्। त्यसरी नै भएछ सर, अहिले उत्पादनमा त्यसरी कमी पनि भइरहेको छ। अहिले राज्यले चाहिँ सबभन्दा पहिला किसानलाई मध्यनजर राख्दै किसानहरूलाई सेवा सुविधाको रूपमा मल खाद तिनीहरूलाई समय उपलब्ध गराउनुपर्छ। त्यसपछि बल्ल गएर राम्रो कृषि हुन सक्ला भन्ने आशा।
कृषि सामग्री कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालयका निमित्त प्रमुख सुमन पन्थीले जिल्लामा मलको माग उच्च भए पनि आपूर्ति पर्याप्त हुन नसक्दा मलको अभाव हुन पुगेको बताउनुभयो।
राष्ट्रिय जुन आँकडा अनुसार मल खाद जति आवश्यकता पर्थ्यो देशका लागि अथवा यो यी प्रदेशहरूका लागि जति आवश्यकता पर्थ्यो त्यसको तुलनामा चाहिँ अत्यन्तै कम प्राप्त भएको हो।
रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवार जिल्लाकै सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्रमा पर्दछ। मुख्य पेसा कृषि नै रहेका यहाँका स्थानीयहरूले मलको आपूर्ति बढाउन र वितरण प्रणाली सुधार गर्न सरकारसँग माग गरेका छन्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।